आदरणीय दर्शकवृन्द नमस्कार। तपाईले यो दृश्य देखिरहनु भएको छ, यो कुनै सामाजिक भावनाले गरेको काम जस्तो खासै देखिँदैन। चुनावी मुखमा तनहुँ क्षेत्र नम्बर 1 उपचुनाव हुन गइरहेको छ। तनहुँ क्षेत्र नम्बर 1 का उम्मेद्वार गोविन्द भट्टराई र नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले तनहुँ क्षेत्र नम्बर 1 का वृद्ध आमाहरूलाई माता तीर्थ औँसीको उपलक्ष्यमा यो बर्को, यो दोसल्ला बाँडिरहेका छन्, बर्को बाँडिरहेका छन्। तपाईलाई यो भिडियो म पुनः देखाउन गइरहेको छु। यिनी हुन् नेपाली काङ्ग्रेसका तर्फबाट तनहुँ क्षेत्र नम्बर 1 मा नेपाली काङ्ग्रेस अथवा गठबन्धनका साझा उम्मेद्वार गोविन्द भट्टराई। यिनी आमाहरूलाई माता तीर्थ औँसीको उपलक्ष्यमा यो तातो कम्बल भन्दै बाँडिरहेका छन् र यिनी हुन् नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा। यिनी झन् खुसी मुद्रामा बर्को बाँडिरहेका छन्।
आमाको मुख हेर्ने पर्वको दिन, आमाको आयु लामो होस् है।
हुन्छ।
त्यसै दिन चितवनमा नेकपा माओवादी, नेपाली काङ्ग्रेस लगायतका गठबन्धनको एकतिर आमसभा थियो। त्यसै दिन चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टीको बृहत आमसभा थियो। मान्छेहरूको ध्यान राष्ट्रिय स्वतन्त्र पार्टीको बृहत आमसभातिर थियो, किनकि त्यहाँ हजारौं दर्शकहरू देखिन्थे, आँखाले भ्याइन्जेलसम्म दर्शकहरू थिए त्यो दिन राष्ट्रिय स्वतन्त्र पार्टीको बृहत चुनावी आमसभामा। त्यो अन्तिम आमसभा थियो राष्ट्रिय स्वतन्त्र पार्टीको यो चुनाव लक्षित। त्यहाँ डाक्टर स्वर्णिम वाग्लेले भन्दै थिए, प्रधानमन्त्री स्वयं गएर हाम्रो लागि भोट हालिदिनुहोस्, गोविन्द भट्टराईलाई भोट हालिदिनुहोस्, म मन्त्री बनाउँछु भनेर उनले भनिरहेका थिए। त्यो त एउटा भाइरल नै भयो, तर यो दृश्य अलि अचम्म लाग्दो दृश्य छ। के यसले चुनावको मुखैमा माता तीर्थ औँसी चाड भनेर यसरी मत प्रभावित हुने गरी यस्ता सामग्रीहरू बाँड्न पाइन्छ? के निर्वाचन आयोग के हेरेर बसिरहेको छ? आचार संहिता साना दलहरूलाई, स्वतन्त्रहरूलाई मात्रै लागू हुनुपर्ने हो। गठबन्धन र सरकारको समेत समर्थन रहेका गोविन्द भट्टराईलाई जिताउनका लागि हदैसम्मको प्रयास गरिरहेको छ। भोलि निर्वाचन छ, यो मौन अवधिमै हामी यो भिडियो बनाइरहेका छौँ। निर्वाचन प्रभावित पार्ने उद्देश्यले हामीले यो भिडियो बनाएका होइनौँ। तर माता तीर्थ औँसीमा उम्मेद्वार स्वयं र महामन्त्री विश्वप्रकाश शर्माले यसरी यो बर्को बाँडिरहेका छन्, यसको अर्थ के? सामाजिक काम गर्न नेपाली काङ्ग्रेसका नेताहरूलाई चुनावै आउनु पर्दो रहेछ भन्ने बुझौँ अथवा के हो त? हामी अझै पनि भन्दैछौँ, यो मौन अवधि बिथोल्ने र चुनावी वातावरण बिगार्ने उद्देश्यले हामीले यो भिडियो बनाएका होइनौँ। तर भिडियोमा देखिए जसरी नै सामान यति मात्रै बाँडिएको होइन होला। यसले तिल देखाएर पहाड छुपेको छ भन्न हामी किन सक्छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री अर्थात् योभन्दा अघिल्लो चुनावमा प्रचण्डसँग उठेका कविन्द्र बुर्लाकोटीले फेसबुकमा भिडियो हाल्दै भनेका छन्, उनको भनाइ पनि म राख्छु एकैछिनमा। कविन्द्र बुर्लाकोटीले भनेका छन् कि त्यहाँनिर बर्को लगायत सामानहरू बाँडिरहेको छ, के हेरेर बसेको छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले यसो भनेका छन्। कविन्द्र बुर्लाकोटीको यो भनाइ अबको क्रममा।
तनहुँ क्षेत्र नम्बर 1 बाट सबैलाई नमस्कार छ। अहिलेको चाहिँ यो मौन अवधिमा चाहिँ केही दलका उम्मेद्वार र नेताहरूले चाहिँ आमा खुवाउने औँसीको दिन, आमाको मुख हेर्ने औँसीको दिन पारेर विभिन्न ठाउँमा पछ्यौरा बाँडेको भन्ने समाचारहरू हिजो हामीले सुन्न पाएका थियौँ। त्यो विषयमा हामीले सम्बन्धित निकायको ध्यानाकर्षण गराएका थियौँ। त्यस्तै हिजो नै केही ठाउँमा चाहिँ खसी बोकाहरू काटेर भोज गरेको भन्ने कुराहरू पनि सुनेका थियौँ र त्यो पनि हामीले गुनासो राखेका थियौँ। त्यस्तै आज चाहिँ केही स्थानहरूमा साडी वितरण गर्ने भन्ने कार्यक्रमहरूको बारेमा हामीले चाहिँ फोन कलहरू पायौँ र त्यो पनि हामीले सूचित गर्ने जमर्को गरेका थियौँ। यसमा हामी सम्बन्धित निकायको चाहिँ यो निर्वाचन आचार संहिता उल्लङ्घन हुने गरी दलका नेताहरूको उम्मेदवारहरूको गतिविधि नहोस् भन्ने चाहन्छौँ र त्यसको लागि सम्बन्धित निकायको ध्यानाकर्षण गराउन चाहन्छौँ। अहिलेको लोकतन्त्र हामी सबै मिलेर बलियो बनाउँदै लाने हो। एउटा निर्वाचन मात्रै होइन, एउटा चाहिँ उम्मेदवारको कुरा, एउटा सांसदको कुरा मात्रै होइन। हामीले यो देशको लोकतन्त्रलाई बलियो बनाउनु छ, यो देशको स्थिति बसाल्नु छ, यो देशको सुशासनलाई मजबुत बनाउनु छ। त्यो कारणले पनि निर्वाचन आचार संहिता उल्लङ्घन हुने गरी र त्यसलाई कुल्चने गरी केही काम नहोस् भन्ने हामी अनुरोध गर्न चाहन्छौँ। बहालवाला प्रधानमन्त्री आएर चुनाव जिताउनुहोस् अनि मन्त्री खानुहोस्, मन्त्री बनाउँछु, चुनाव जिताउन लाग्नुहोस् भन्ने हिसाबको त्यस्तो अभिव्यक्तिले पनि चाहिँ मतदातालाई प्रभावित गर्ने काम गर्छ। त्यसमा खटिने र त्यसमा चाहिँ होमिने मान्छेहरूलाई प्रभावित गर्ने काम गर्छ। त्यस्तोतिर लाग्नु हुँदैन। त्यहीँमाथि राज्य स्रोतको चाहिँ दुरुपयोग गरेर चुनावमा चाहिँ प्रचार प्रसारमा हिँड्ने दौडिने त्यसो गर्नु भएन भन्ने हामी सबैको चाहिँ ठम्याइ छ र आचार संहिताले पनि त्यो कुरालाई स्पष्ट बोलेको छ। र तनहुँ क्षेत्र नम्बर 1 मा निर्वाचन आचार संहिताको गम्भीर उल्लङ्घन भएको कुरा म निर्वाचन को चाहिँ तालुक निकाय निर्वाचन आयोग, मुख्य निर्वाचन अधिकृतको कार्यालय, जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय लगायतलाई म ध्यानाकर्षण गराउन चाहन्छु। त्यस्तै तनहुँ क्षेत्र नम्बर 1 को उपनिर्वाचनमा पर्यवेक्षणमा खटिनुभएका देश विदेशका सङ्घ संस्थाहरूलाई पनि चाहिँ विभिन्न चाहिँ निर्वाचन केन्द्रहरूमा हुन सक्ने सम्भाव्य कुरा र निर्वाचन आचार संहिता उल्लङ्घनको कुरामा ध्यान दिएर उहाँहरूले चनाखोपूर्वक हेरिदिएर जस्ताको तस्तै कुराहरू बाहिर ल्याइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै पत्रकार महासङ्घलाई पनि अहिलेको अवस्थाको राम्रोसँग अनुगमन गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। यदि हामी सबै मिलेर चाहिँ निर्वाचन आचार संहिता अथवा हामीले लोकतन्त्रलाई बलियो बनाउनको लागि गर्नुपर्ने कामहरू गर्न सक्यौँ भने मात्रै चाहिँ हाम्रो कर्तव्य पुरा हुन सक्छ। त्यसको लागि म सबैलाई अनुरोध गर्न चाहन्छु र यो निर्वाचन निष्पक्ष र भयरहित होस् भन्ने चाहन्छौँ। र अहिले हाम्रा चाहिँ केही स्थानहरूमा चाहिँ बुथ प्रतिनिधिहरूमाथि पनि दबाब आएको छ। यो बिस्तारै हामीले तथ्यगत रूपमा चाहिँ बाहिर लिएर आउँछौँ। यो चाहिँ निर्वाचन आचार संहिता उल्लङ्घन हुँदै जाँदाखेरि चाहिँ प्राप्त हुने भय अथवा चाहिँ निर्वाचन को जुन एउटा प्रभावकारिता हुन्छ त्यसमा चाहिँ प्रश्न उठ्दै जाँदाखेरि हाम्रो लोकतन्त्र कमजोर बन्दै जान्छ। यो सबैलाई म सचेत गराउन चाहन्छु। यो मौन अवधिमा मौन अवधिको चाहिँ विधि सबैले पालना गरौँ, अनि मात्रै हाम्रो लोकतन्त्र बलियो बन्न सक्छ। सबैको सम्बन्धित निकायको ध्यानाकर्षण म यही भिडियो मार्फत गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। शुभरात्रि।
आमसभा सकेर आएपछि रवि लामिछाने, त्यसैगरी तनहुँ 1बाट उम्मेदवारी दिएका स्वर्णिम वाग्ले र बारा 2बाट उम्मेदवारी दिएका रमेश खरेलले जुम मार्फत फेसबुक लाइभ बस्दै आफ्ना क्षेत्रमा यस्ता गतिविधिहरू भइरहेको भन्ने सङ्केत त गरेका थिए। तर हिजो मात्र यो भिडियो सामाजिक सञ्जालमा भाइरल नै बन्यो कि नेपाली काङ्ग्रेसका महामन्त्री र उम्मेद्वारले नै यसरी बर्को बाँडेर वृद्ध वृद्धाहरूलाई आफूतिर आकर्षित गरेर भोट तानिरहेका छन् भनेर। ठुला भनिएका मिडियाहरूले यस्ता दृश्यहरूलाई किन कैद गर्दैनन् होला? आचार संहिता साना व्यक्तिहरूलाई मात्रै हो, सरकार केन्द्रित व्यक्तिहरूलाई लाग्दैन। निर्वाचन आयोगका पदाधिकारीहरू मुख दर्शक बनिरहेका छन्। प्रधानमन्त्रीले विभिन्न ठाउँमा गएर आफ्ना पक्षमा भोट हालिदिनुहोस्, गठबन्धनलाई भोट हालिदिनुहोस् भनिरहँदा निर्वाचन आयोग चुइक्क बोलेन, किनकि सरकार प्रमुखले भनेका छन् आफ्नै जागिर दाउमा होला कि भन्ने पनि डर हुन सक्छ। अनेकन समस्याहरू छन् जनताका, अनेकौं पीर मार्का छन्, दिनौं हजारौं युवाहरू विदेशी रहेका छन्। हजारौं युवाहरूको पीडा थाहा छैन प्रधानमन्त्रीलाई, तर चुनावमा गठबन्धनको साख जोगाउनु छ, गठबन्धनको नाक जोगाउनु छ। भर्खरै जन्मिएको राष्ट्रिय स्वतन्त्र पार्टीले बाजी मार्यो भने त खतमै हुन्छ भनेर पुरा पुर शक्ति लगाएर पनि नभ्याएर यसरी सामग्रीहरू पनि बाँडिएको छ। यो के सन्दर्भमा सामग्री बाँडिएको होला, अथवा समाजसेवै गरिएको होला, अथवा समाजका वृद्ध वृद्धालाई कपडा बाँड्नु गलत होइन, तर चुनावी मुखमा यसरी कपडा बाँड्नुको उद्देश्य के हुन सक्छ, यो पनि गम्भीर भएर सोच्नुपर्ने अवस्था छ। गठबन्धनका उम्मेद्वारले बारामा चुनावी प्रचार प्रसारका लागि भारतीय नम्बर प्लेटका गाडीहरू ल्याएर प्रचार प्रसार गरिरहेका छन्, भारतीय नागरिकहरूलाई प्रचार प्रसारमा खटाइरहेका छन् भनेर यस्ता खालका गतिविधिहरू पनि सुनिए। यस्ता व्यथिति विसङ्गतिबाट आएका उम्मेद्वारले के जनताको आशा, जनताको निराशालाई आशामा परिणत गर्न सक्लान्, जनताको विश्वास जित्न सक्लान्? हजुर, अहिले शून्य समय छ, यो मौन अवधि छ। मौन अवधिमा धेरै चलखेलहरू हुन्छ भनिएको छ, तर मौन अवधि सुरु हुन अगाडि नै नेपाली काङ्ग्रेसका उम्मेद्वार गोविन्द भट्टराई र महामन्त्री विश्वप्रकाश शर्माले त्यहाँका वृद्ध वृद्धाहरूलाई बर्को बाँडिरहेको दृश्य छ। यो दृश्यको वास्तविकता के हुन सक्छ होला, सम्बन्धित पक्षले जवाफ पनि दिनुपर्नेछ र निर्वाचन आयोगले पनि यो विषयमा स्पष्टीकरण सोध्नै पर्ने हुन्छ। किन बाँडियो बर्को, कसलाई बाँडियो बर्को, के उद्देश्यले बाँडियो बर्को, अथवा कसैले यो हामीले बर्को किनेका छौँ वृद्ध वृद्धालाई बाँड्नको लागि तपाईँहरूको हातबाट बाँडिदिनुहोस् भनेको हो कि, अथवा नेपाली काङ्ग्रेसका उम्मेद्वारकै तर्फबाट त्यो बर्को वितरण भएको हो, त्यो भने पछि सोधपुछ र अनुसन्धानले बताउला। यो घटना अहिलेसम्म अनुसन्धानको क्रममा पनि छैन। कसैले अनुसन्धान गर्नुहुन्छ भने अनुसन्धान गरेर छिनोफानो गर्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टी तनहुँले प्रधानमन्त्री विरुद्ध उजुरी दिएको थियो निर्वाचन आयोगमा, त्यसको के हुन्छ स्पष्टीकरण सोधिन्छ सोधिँदैन त्यो पनि समाचारहरू आउनै बाँकी छ। र चुनावी मुखमा यसरी मत आकर्षण गर्नका लागि पैसा र पावरको दुरुपयोग गर्न मिल्छ कि मिल्दैन त्यो तपाईँ आम दर्शकले पनि बुझ्नुपर्ने कुरा हो। हजुर, आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो आफ्नो विचार कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। अहिलेको लागि हाम्रो अनलाइन चौतारी हेर्दै गर्नुहोला। म आशिष शाह ठकुरी बिदा माग्छु। नमस्कार।
आमाको मुख हेर्ने पर्वको दिन, आमाको आयु लामो होस् है।
हुन्छ।
आमाको मुख हेर्ने।